तयारी हुनको लागि तपाईहरुले देख्न सक्नुहुन्छ है। यता यो भयो अनि अझ यता पनि छन्, काम हुँदैछ यता है।
25 mm को मोटाइ भनेपछि यहाँ देख्न सक्नुहुन्छ है, यति मोटाइ छ कि यो तपाईले यो घार चाहिँ मजाले सेपमा है राखेर मौरी पालन गर्नुभयो भने।
नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। र साँच्चीकै नै अब लगभग घारको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। मैले यो कुरा यहाँहरूलाई प्रस्तुत गरेँ र अब म एकछिनमा माथि गएर तपाईँहरूलाई देखाउनेछु र घारको के के काम हुँदैछ, के के काम सम्पन्न भइसक्यो भन्ने कुरा यहाँहरूलाई देखाउनेछु है त। हेर्नुहोला, यो हाम्रो आफ्नै यही ठाउँमा घार बनिराखेको छ है त, हेर्नुहोला। ल है साथीहरू, अलमोस्ट अन्तिम चरणमा पुगिसकेको छ यो मौरीको आधुनिक घार तयारी हुनको लागि। तपाईहरुले देख्न सक्नुहुन्छ है, यता यो भयो अनि अझ यता पनि छन्, काम हुँदैछ यता है। हाम्रो ज्वाइँ साहब, जेठान साहब दुईजनाले चाहिँ यता काम गरिरहनु भएको छ, सक्नुहुन्छ है। हिखास जोइनाको इसे ए ल, यो चाहिँ आसन बोर्डको खुट्टा हो, देख्न सक्नुहुन्छ। यस प्रकार हुन्छ आसन बोर्डको खुट्टा। ल यस्तै छ यता है। ल यसरी मौरीको घार बन्ने क्रम छ। र अब भने म यतातिर बसेर ट्याक्कै यो मौरीको फ्रेममा चाहिँ यो तार बान्नेवाला छु, देख्न सक्नुहुन्छ है। ल है साथीहरू, यदि तपाईहरुलाई मौरीको यो अहिले तत्कालको लागि चाहिँ यो मौरीको आधुनिक घार चाहिन्छ भने सम्पर्क गर्नुहोला है। ल
भर्खरै मात्रै यो चाहिँ फ्रेममा मैले तार लगाएर बाँधेर सकाएको छु। देख्न सक्नुहुन्छ यो 100% मा चाहिँ यो भनौँ न 99% चाहिँ टुनिको घार है, यो सबै टुनिकै फ्रेम टुनिकै बक्सबाट चाहिँ तयार भएको छ। भने यो तलको यो फट्टा चाहिँ कटुसको हो है। यद्यपि अन्य सबै काठहरू चाहिँ यो टुनिकै हो, देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ एकदमै अब यति बाक्लो छ कि यसको है, देख्न सक्नुहुन्छ यो अन्य घारहरूको तुलनामा साह्रै बाक्लो छ। हजुर चाहिँ का इन्च जम्मै जान्नु मोटाइ, यसको मोटाइ चाहिँ 1 इन्च है। 1 इन्च भनेको चाहिँ कुडी एमएम छ न 25, हेर्नुहोस् 25 mm को मोटाइ भनेपछि यहाँ देख्न सक्नुहुन्छ है, यति मोटाइ छ कि यो तपाईले यो घार चाहिँ मजाले सेपमा है राखेर मौरी पालन गर्नुभयो भने धेरै वर्ष टिक्ने, यो घार एकदमै धेरै वर्ष टिक्न सक्ने उच्च सम्भावना छ
है। देख्न सक्नुहुन्छ है यो प्रकारको घार है।
दुईवटै चाहिँ यो ब्रुड कक्ष हो, ब्रुड च्याम्बर, हेर्नु होला।
आज चाहिँ एकदमै बढी पानी पर्ने सम्भावना भएको कारणले गर्दाखेरि हामीले धेरै यो घारहरू यसरी यता ल्याएर राखेका छौँ सेफमा है, देख्न सक्नुहुन्छ। अब आजको लागि यति नै भयो। अब हामी फेरि भोलि भेट्नेछौँ है त। यदि घार चाहिन्छ भने सम्पर्क गर्नुहोला।
कुरा पनि व्यक्त गरेँ। Bye bye, see you tomorrow.